भनेको तपाईँहरूले भनेको चाहिँ रवि दाईलाई फसाउन खोजिँदैछ भन्ने तपाईँहरूको माग।
उहाँलाई फसाउनै
हत्यारा पत्ता लगाउनुलाई होटलको साउलाई समाउँदैनन्, त्यहाँका कामदारलाई समाउँदैनन्। त्यहाँ जग्गा दलाली छ अरे, त्यो जग्गा दलालीलाई इन्ट्री हुँदैन, कहाँको के समात्न सकिन्न। हत्यारा पत्ता लाग्छ भनेर रविलाई
आफैमा विवाद छ, यो भिडियो आफैमा विवाद छ। उहाँले जति अहिलेसम्म कसैले गरेको पनि छैन। यदि रवि लामिछानेलाई त्यस्तो केही भइहाल्यो भने पुरा जनता रवि लामिछाने उठ्नेछन् पछाडि।
हस्, यहाँहरूले आफ्नो विचार राखिदिनु भयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
होटलमा चाहिँ सुरक्षा दिइरहेको छ, के कारणले सुरक्षा दियो? त्यहाँको कर्मचारीदेखि ल्याएर तिनलाई गर्नुपर्छ कि पर्दैन? तिनलाई चाहिँ किन नसोध्ने? तिनलाई चाहिँ किन कारवाही नगर्ने? एक्कासी रविलाई
भिडियोमा देखिरहेछ, यति हात देखिरहेछ, आवाज सुनिरहेछ, खुट्टामा घाउ छ, रवि यहाँ गएर करेन्ट लगाइदियो कि लाठीले रडले हानेर फुटाइदियो। यहाँ कार्यक्रम चलाउन आएको मान्छेलाई
उसलाई मारेको हो के? उसले पनि आत्महत्या गरेको होइन, उसको जिउभरि करन्टले घोचेको डाम छ, निलो डाम छ, प्वाल छ खुट्टाभरि। उसले चिच्याउँदाखेरि कस्तो गरेको छ खुट्टामा दुखेर।
आत्महत्या
होइन, किन त्यो डक्टरको आँखा फुटेछ? त्यो रिपोर्ट गर्ने के डक्टरको त्यो एक के अरे त्यो चिरफार गर्दाखेरि के त्यसको आँखा फुटेको थियो?
होइन, मुचुल्का उठाउने बेलामा उहाँले क्लियर भनिदिनु भएको छ कि यो कसैले रडले हानेको छ, उहाँलाई चाहिँ करेन्ट लगाइएको छ भनेको छ होइन। तर त्यो कहाँ गयो त? त्यो मान्छेलाई छानबिन गरेको खै?
प्रशासन भन्छ त्यो
रवि लामिछानेलाई उहाँले हिजो भनिरहनु भएको छ
होइन भनेर दाबी गरेको
जे पनि होस् उहाँलाई मिडियामा ल्याउनु पर्यो नि।
पैसाले बोलेको, पैसाले
मिडियामा ल्याउन त।
यो हाम्रो जनताको करको पैसा बोलेको यो।
रवि लामिछानेले 3 मिनेटमा, मलाई 3 मिनेटमा म पत्ता लगाइदिन्छु भनेको छ। उहाँलाई किन त्यो चान्स किन दिँदैन? उहाँलाई बोल्ने चान्स दिनु पर्यो नि। रवि लामिछानेले
एउटा कुरो पर्दैन बाहिर।
तपाईँहरूको माग चाहिँ रविलाई बाहिरै भएर पनि अनुसन्धान गर्न सकिन्थ्यो भन्ने माग हो।
एक्ज्याक्टली, त्यस्तो भित्रबाट गुपचुप गरेर त्यसरी अफिसबाट कार्यक्रम चलाउन लागेको मान्छेलाई त्यसरी कुनै पनि हिजो सुशीला कार्कीले उहाँले भन्नुभयो यो अन्याय भएको छ उहाँलाई भनेर, उहाँ जस्तो प्रधान न्यायाधीश जस्तो मान्छेले त भन्नुभएको छ। हामीले त के भन्ने होइन, हामीले त सत्यको साथ दिने हो, त्यति हो। हामी
हस्, यहाँहरूले आफ्नो विचार राखिदिनु।
एउटा कुरो म भन्छु,
डेमो गर्न चाहन्छु। रविले किन हत्या गरेको होइन भन्ने सवालमा एउटा डेमो गर्न चाहन्छु। सपोज यहाँनिर हेरौँ हामी, दिदी तपाईँ यहाँनिर बस्नुहोस्, यहाँनिर बस्नु, एकजना यसरी बसिदिनुहोस् त, एकजना यसरी बसिदिनुहोस् त,
बस्दिनुहोस् त।
अलि पातलो मान्छे यहाँ कोही बसिदिनुहोस् त, उहाँलाई गाह्रो नहुने गरी। तपाईँ आउनुहोस् अगाडि, अगाडि आउनुहोस्। पातलो मान्छे, पातलो मान्छे हजुर, यहाँनिर हेर्नुहोस्, यसरी माथि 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 माथि,
पातलो मान्छे।
बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै
उहाँलाई गाह्रो होला।
ल यहाँनिर हेर्नुहोस्, यदि कोही पनि मान्छे विक्षिप्त छ, डिप्रेसनमा छ भने साइकोलोजी र मनोविज्ञानले के भन्छ भने कुनै पनि मान्छे एका स्थानमा बस्न सक्दैन, पहिलो कुरो। दोस्रो कुरो, यदि मान्छे विक्षिप्त छ भने र उसले भिडियो खिच्दैछ भने ऊ कोठाभित्र एक ठाउँमा यसरी अडिग भएर बस्न सक्दैन। ऊ भिडियो खिच्दै यता गर्दै झ्यालतिर गर्दै ढोकातिर जाँदै चिच्याउँदै म माथि गलत भयो, यसो भयो उसो भयो भन्दै ऊ एक ठाउँमा स्थिर हुन सक्दैन। दोस्रो कुरो, कुनै पनि व्यक्तिलाई जब अरूले क्याप्चर गरेर राखेका हुन्छन्, मरेको व्यक्ति पुरा छैन, ऊ के छ, अरूले क्याप्चर गरेको अवस्थामा छ, ऊ चलमल छैन। दोस्रो कुरोले उसले नमस्कार गर्दाखेरि भिडियो कसले खिच्यो? र तेस्रो कुरो, भेषमा इन्टरभ्यू दिएको मान्छे सर्ट र पेन्ट लाएर झुन्डिन्छ, झुन्डिँदैन। चौथो कुरो, पाँचौँ कुरो, जब मान्छेलाई दुईतिरबाट पेस्तोल राखिन्छ, क्यामेरा अर्कैले लिन्छ, पेपर अगाडि कसैले लिन्छ, अनि त्यो स्पष्ट अचल भएर बस्छ। त्यही भएर ध्यानीहरू, योगीहरू मात्रै एक ठाउँमा बस्न सक्छन्।
त्यति धेरै कुरा एउटा मान्छेले स्क्रिप्टको आधारमा त्यति सहज त भन्न सक्दैन होला नि त।
हो, स्क्रिप्ट होइन, कुनै पनि कुरो भिडियो, पुलिसले पनि भिडियो हेर्ने हो। अर्को कुरा, रविले मारेको भए रविले कुनै पत्रकारलाई लर भिडियो फ्ल्यास गर भन्दैन, यो कुरा प्रश्न छ।
पुलिसलाई भन्दा पहिला किन गयो बाहिर?
पाँचौँ कुरो, कुनै पनि अनुसन्धान गरिनुभन्दा पहिला, वारेन्ट लेटर काटिनुभन्दा पहिला उसलाई समात्न पाइँदैन।
मरेर जान्थ्यो तर रविको नाम लिँदैन थियो।
सातौँ कुरा, कुनै पनि मिडियामा हस्तक्षेप गर्न पाइँदैन। आठौँ कुरा, यो देशमा मतपत्र च्यातिएको छैन, लाखौँ मान्छे मारिएको छैन, विदेशी दलालहरू आउँदाखेरि खुले आम भेटिएको छैन।
हामी त अब यो 5 दिनको टाइम दिने हो है।
कसले मानेको छ यो देशको न्याय?
हामी यत्रो चाडबाड छ, हाम्रो तिज छ,
यदि
भोलि 5 दिन हो त, भोलि 5 दिन।
मेलम्चीको सवालमा म कुरा गर्न चाहन्छु।
भोलि 5 दिन हो। यदि भोलि उहाँले न्याय पाउनु भएन
7 वर्षलाई मेलम्ची भनेदेखिको आज 27 वर्ष हुन लागिसक्यो, तिनीहरू कहाँ छन्? 10 वर्षमा यो 18 वर्षसम्म यो देशका नागरिकहरूलाई अँध्यारोमा राख्ने अपराधीहरू कहाँ छन्? त्यसलाई किन समातिएन? जसले सत्यको पक्षमा आवाज उठायो, जसले देश र नागरिकको पक्षमा आवाज उठायो, जसले किसान र किराना पसलवालाहरूको बारेमा कुरा उठायो, जसले विदेशमा भड्किएका नेपालीहरूको बारेमा कुरा उठायो, जसले विदेशमा बेचिएका चेलीको बारेमा कुरा उठायो, त्यो कुरा यहाँका राजनीतिज्ञ, यहाँका भ्रष्ट कर्मचारी, यहाँका काला व्यापारी र
कति कति त्यस्तो त कति कति
हस्, धन्यवाद।
यहाँहरूलाई नपचेको कुरा प्रष्ट छ।
यो होटलवालालाई, यो
तयार छौँ सत्यका लागि, हामी मर्न तयार छौँ।
होटेलवाला ल्याउनुपर्छ।
मिडियामा ल्याइएन,
म 74 वर्ष लाए मान्छे होटेलवाला ल्याउनुपर्छ। अत्याचार गर्नु पाइँदैन, प्रशासनले अत्याचार गर्नु पाइँदैन, विदेशी दलालहरूले पसेर मान्छे मार्न पाइँदैन, दलालले मान्छे मार्न पाइँदैन।
होटलवालालाई समातेर करेन्ट लगाएपछि सबै खुल्छ। यो होटलवालालाई
यहाँ दलाल के छ? नेपाल जनताले पाले, हामीले पाले, हामीले दिएको करले तलब खान्छ पुलिस प्रशासन।
यो
म पनि आर्मी चाहिँ खाएर बाउलाई देशको लागि बाउलाई पऱ्यो भने झुन्ड्याउँछु, आमालाई पऱ्यो भने काट्छु भने जाइ खाएको हान्यो गोली हान्नुहोस्, तपाईँले सक्नु भने हान्नुहोस्।
होइन, यति बोलिदिनुहोस्, होटलवालालाई समातेर करेन्ट लगाएपछि त्यसले सब कुरा खोल्छ।
होटेलवालाले समाएर ल्याएर कारवाही गर, कारवाही गर, होटेलवाला लिएर कारवाही गर, होटेलवालाई कारवाही गर, होटेलवालाई कारवाही गर, होटेलवाला कारवाही गर।
कारबाही गर, कारबाही गर,
रवि साबुनलाई मात्र होइन, होटेलवालाई कारवाही गर।
करेन्ट लाऊ, त्यसले सबै कुरा खोल्छ, सब खोल्छ।
निर्दोष छन्।
आजसम्म होटेलवाला लुका छ, प्रशासन लुका छ, प्रशासन लुका छ।
होटलवालालाई पहिला होटलवालालाई समात्नु,
होटेलवालाले कारवाही गर।
मिडियामा ल्याउनु पर्दैन भने
पहिला होटलवालालाई समातेपछि मात्रै सबै यो कुरा
पहिले होटेल कति बजी गयो, कति बजी गयो, के गर्यो है, कति बेला छुक्यो त्यो होटेलमा, कतिजना आयो, कतिजना आयो।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद बुवा, धन्यवाद।
अर्को कुरा नि, सबै मिडियालाई त्यो एसएसपी मल्लले नि सबै मिडियालाई इन्टरभ्यू दिएको छ।
हेर्नुहोस्, म पनि एउटा 74 वर्ष लागेँ मान्छे आर्मीको, म पनि आर्मीको। सुन्नुहोस्,
त्यो यो न्युज 24 को यो सिधा कुरा जनतासँगको प्रड्युसर दीपक बोरालाई किन उहाँलाई दिइँदैन इन्टरभ्यू?
यसको लागि भोलि आएन भने खुकुरी जनता खुकुरी
दिनै मानेको छैन उसलाई। उसलाई भित्र बसिरहेको, अदालतभित्र बसेको मान्छेलाई तपाईँ को हो भनेर को को नचिनेको मान्छेले बाहिर निकाल्यो, त्यो कारण के?
भोलि जनता
त्यसै रहस्य छ के, हरेक कुरामा रहस्य छ।
भोलि कहाँ जान्छ?
रवि लामिछानेले हिजो भनिरहनु भएको छ 3 दिनको मलाई टाइम दिनुहोस्, 3 दिनको मलाई टाइम दिनुहोस् भनिरहनु भएको छ
हामीले बनाएको प्रधानमन्त्री, हामीले बनाएको नेता
होटलवाला नि आज 5 लाख पैसा भोलि कहाँ जान्छ?
उहाँले। उहाँलाई किन 3 दिन? उहाँ भाग्ने पनि होइन, उहाँ केही गर्ने पनि होइन, उहाँ भाग्नुहुन्न।
समातेर करेन्ट लगाएपछि सबै कुरा खुल्छ।
हस् धन्यवाद, धन्यवाद।
सबै कुरा
एउटा कुरामा भन्छु।
भन्नुहोस्, भन्नुहोस्।
निर्मला पन्तलाई कसरी, निर्मला पन्तको कसरी गायब गर्यो?
ल ल।
गाडीमा नचढिदिनु होला, कृपया म आह्वान गर्छु। गाडीमा नचढिकन रविको शान्ति सम्पूर्ण साथीहरूलाई शान्तिपूर्ण र्यालीमा उपस्थित सम्पूर्ण साथीहरूलाई हिंसात्मक कुनै पनि क्रियाकलापहरू नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। प्रहरीको
वास्तविक हत्यारा सार्वजनिक गर, वास्तविक हत्यारा सार्वजनिक गर। रवि दाईलाई न्याय दे।
एकछिन सबैलाई शान्त शान्त, कृपया सबैजना शान्त भएर माइकहरू बाँध्नु होला। कृपया सबै
सबै पछाडि जाउँदा, गाडीभन्दा पछाडि जाउँदा, सबै गाडीभन्दा पछाडि जाउँदा,
अगाडिको माइक हामी कार्यक्रम यहीँनिर रोक्छौँ, शान्त रूपमा बढिदिनु होला, एकजना मान्छे अगाडि नगइदिनु होला है।
अब घुम्ने हो। पछाडि गइदिनु, पछाडि गाडीभन्दा पछाडि
सागर सबै तल गरौँ प्लिज, गाडीको मान्छे सबै तल गरौँ प्लिज, एकजना मान्छे गाडीमा नबसौँ कृपया। सबैलाई आग्रह छ, कृपया कृपया सुनिएन हो। हेलो, यसलाई माथि गर्नु पर्यो। Hello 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 hello, सबै तल सबै तल, एकछिन कृपया, एकैछिन शान्त।